रावणको लागि राम र त जस्तो कलियुगको कंसको लागि कृष्ण हो म। त्यस्तो मनपर्छ अर्का बुढी भगाएर लैजाने हो। आफ्नै निर्माण र लगानीमा तपाईहरू बीच एउटा शुद्ध नेपाली चलचित्र ल्याउँदैछु, साङ्लो। के चाहियो? खै आवाजै आएन। डायलग भनौँ। रोशनी, म तिमीलाई असाध्यै माया गर्छु, म तिमीलाई यति माया गर्छु कि परिआयो भने म तिम्रो लागि कसैको ज्यान पनि लिन सक्छु र आफ्नो ज्यान पनि गुमाउन सक्छु। यदि तिम्रो सिउँदोमा म बाहेक अरू कसैको सिन्दुर पर्न खोज्यो भने म त्यो सिउँदो नै मेटाइदिन्छु। नमस्ते। यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा, साथीभाइहरू सबैलाई म नायक बिराज भट्टको तर्फबाट न्यानो अभिवादन र हृदयदेखि नै धन्यवाद छ। तपाईँको जुन बाक्लो उपस्थिति छ त्यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। खै त यताबाट आवाज आएन, यता पछाडि सबैतिर। तपाईँहरूले बनाएको कलाकार, तपाईँको गाउँ मेरो गाउँ, यहीँबाट जन्मेको, तपाईँहरूको बिचमा खेलेर हुर्केर ठुलो भएको म आज मेरो आफ्नै गाउँमा आएको छु। यो मेरो लागि एकदमै सौभाग्यको कुरा हो र पहिलोपटक हो म यसरी गाउँमा आउँदाखेरि आमालाई पनि स्टेजमा राखेको छु मैले र यो मेरो लागि सबैभन्दा ठुलो सौभाग्यको कुरा हो। अनि तपाईँहरूको बिचमा म र आमाको साथमा म यसका लागि यो आयोजक टिम, मेरो सम्पूर्ण साथीभाइहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँको अपार मायाले गर्दाखेरि म यो ठाउँमा छु। तपाईँहरूको स्नेह र मायाले गर्दाखेरि म नेपाली चलचित्रमा सफल भएँ। म तपाईँहरूलाई मेरो आमा चिनाउन चाहन्छु। मसँगै हुनुहुन्छ आमा। मलाई जन्म दिनुभएको मेरी आमा उहाँ नै हुनुहुन्छ र सबैको आमा एउटै हुन् र आमाको माया बच्चाहरूको लागि कहिले पनि कसैको आमाको पनि माया आफ्नो बच्चाहरूको लागि कम हुँदैन र यो एउटा सौभाग्य पाएकोमा म ज्यादै खुसी छु। धन्यवाद। के चाहियो? खै आवाजै आएन। डायलग भनौँ। हावाहरूमा हुन्डरी, रावणको लागि राम र त जस्तो कलियुगको कंसको लागि कृष्ण हो म। तपाईहरुको यस्तै मायाले गर्दाखेरि जब म नेपाली चलचित्रबाट भोजपुरीमा गएँ, भोजपुरीमा म व्यस्त भएँ, मलाई गुनासो आयो मेरा दर्शकहरूको, शुभचिन्तकहरूको, नेपाली दाजुभाइ दिदीबहिनीको, तपाईँको नेपाली सिनेमा खै, तपाईँ भोजपुरीमा जानुभयो, तपाईँले गुनासो गर्ने हक छ, तपाईँले बनाएको मान्छे हो, तपाईँले माया गरेको मान्छे हो र त्यो चिजलाई मैले मनन गरेर म आफ्नै निर्माण र लगानीमा तपाईँहरू बीच एउटा शुद्ध नेपाली चलचित्र ल्याउँदैछु, साङ्लो। र मलाई आशा छ साङ्लो चलचित्रलाई तपाईँहरूले माया गर्नुहुनेछ। केही हदसम्म भए पनि तपाईँहरूको गुनासो पनि कम हुनेछ र म निरन्तर तपाईँहरूको बिचमा सिनेमा गरिरहनेछु। र फेरि पनि म यो उत्साह, यो उल्लास देखेर म ज्यादै खुसी छु। र तपाईँहरूले भोलि पर्सि पनि जुन यो महोत्सव छ त्यसलाई यसरी नै भिडका साथ सघाइदिनुहोस्, किनभने तपाईँको सहभागिता अति आवश्यक छ। तपाईँको पैसाले उहाँहरू भवन निर्माण एउटा राम्रो कार्य गर्न गइरहनु भएको छ, मलाई थाहा पाएको छु। र तपाईँको यो सहभागिताले एउटा राम्रो काम हुन गइरहेको छ, त्यसको लागि पनि म आग्रह गर्न चाहन्छु भोलि पर्सि कति दिनसम्म छ सर, तपाईँहरूको सहभागिता यसरी नै भइदियोस्। कुन चाहिँ खलनायक? खलनायक मनपर्छ? खलनायक अब जबरजस्ती अर्काको बुढीलाई माया गर्ने, मण्डपमा बिहा गर्न आएको केटी भगाएर लगिदिने, केटीले म तिमीसँग माया गर्दैनौ, म तिमीसँग माया गर्दैन, तिमी गुन्डा हो, तिमी मलाई जबरजस्ती माया गरिरहेछौ, त्यस्तो सिनेमा मनपर्छ? त्यस्तो मनपर्छ अर्का बुढी भगाएर लैजाने? हो, सिनेमा हो, सिनेमालाई सिनेमाकै रूपमा लिनुपर्छ। यथार्थ जीवनमा हामीले त्यस्तो क्रियाकलापहरू गर्नु हुँदैन। खलनायकको डायलग, रोशनी, म तिमीलाई असाध्यै माया गर्छु, म तिमीलाई यति माया गर्छु कि परिआयो भने म तिम्रो लागि कसैको ज्यान पनि लिन सक्छु र आफ्नो ज्यान पनि गुमाउन सक्छु। यदि तिम्रो सिउँदोमा म बाहेक अरू कसैको सिन्दुर पर्न खोज्यो भने म त्यो सिउँदो नै मेटाइदिन्छु।
जादु छ बोलीमा, ए तिम्रो मोहनी रूप छ, तिम्रो जादु छ बोलीमा, तिमी ब्युटिफुल देखिन्छौ गुनियो र चोलीमा। अब त ज्यान जाला तिमीलाई नछोड्ने कसम खाएको छु। तिमी लास्टै क्युटी छौ र पो म फिदा भएको छु, तिमी लास्टै राम्री छौ र पो म फिदा भएको छु। गाजलु आँखा ती बादलु केशमा, हो गाजलु आँखा ती बादलु केशमा, हराउन थाले म मायाको देशमा। बत्तीसै लक्षणको तिम्रो रूप रङ्ग, डाइहार्ड फ्यान भएको छु म तिमीसँग। तिम्रो मोहनी रूप छ, तिम्रो जादु छ बोलीमा, तिमी ब्युटिफुल देखिन्छौ गुनियो र चोलीमा। अब त ज्यान जाला तिमीलाई नछोड्ने कसम खाएको छु। तिमी लास्टै क्युटी छौ र पो म फिदा भएको छु, तिमी लास्टै राम्री छौ र पो म फिदा भएको छु। न रातमा निन्द्रा छ न दिनमा चैन, हो अब त मलाई छोडी अन्त मन मोडे, हर्ट एट्याक हुन्छ कसम तिमीले छोडे। तिम्रो मोहनी रूप छ, तिम्रो जादु छ बोलीमा, तिमी ब्युटिफुल देखिन्छौ गुनियो र चोलीमा। अब त ज्यान जाला तिमीलाई नछोड्ने कसम खाएको छु। तिमी लास्टै क्युटी छौ र पो।